शनि र बृहस्पतिको वक्र दृष्टि हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने धार्मिक ग्रह वक्र हुँदाखेरि अधर्मीहरू अलिकति सलबलाउँछन्। र कर्कट राशिमा वक्र बृहस्पति, धनु राशिमा वक्र शनि हुँदाखेरि चाहिँ फेरि के हुन्छ भने स्वधर्म जो मानवीय धर्म हुन्छ, हामी एउटा अमुक धर्मलाई हामी कुरा नगरौँ, हो तिनीहरू चाहिँ शक्तिशाली बनाउँछन्। किनभने अनि तिनीहरूको बिचको द्वन्द्वमा यदि संवेदनशीलता अपनाइएन भने त्यहाँ फेरि कुनै क्षतिको सम्भावनाहरू बढी हुन्छन्। त्यसले गर्दा पनि यो समय भनेको अलि सचेत, सहिष्णु र मेलमिलाप, सहमति र सहकार्यतिर अग्रसर गर्नुपर्ने समय हो। यदि देश सञ्चालन गर्नेले र देश सञ्चालकहरूको, देश सञ्चालकको विरुद्ध उठ्नेहरूले पनि आखिर चाहिँ नि सबैको चाहना त फेरि देश त पक्कै हुनुपर्छ होला। त्यसकारण देशै नरह्यो त फेरि कुनै राजनीतिक कुनै शक्ति पनि त फेरि यहाँ रहँदैन होला। त्यसले गर्दा पनि यो समय अलिकति संयम हुनु उचित समय हो, जुन कार्तिक 28 देखि मङ्सिर 7सम्म। अब त्यति त मात्रै त छैन, फेरि बृहस्पतिको वक्र अवस्था त चैतको 1 गतेसम्म छ।
ए शनि चाहिँ त्यहाँबाट हट्छन्?
शनि चाहिँ हट्ने होइन, उनी वक्रबाट मार्गी हुन्छन्। शनि त बस्ने त मीन राशिमा तपाईँको भर्खर अस्ति चैतमा सरे, 2-2.5 वर्ष बस्छन्, तर अहिले वक्र छन्।